जय शम्भु, स्वागत छ तपाईँलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। मसँग आज अतिथिको रूपमा हुनुहुन्छ सागर कण्डेलजी। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्ते।
कार्यक्रम सुरु गर्नु अघि हाम्रो नेप्से न्युज लेटर हेर्न नभुल्नुहोला, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट पाउन सक्नुहुन्छ। यसमा हामीले केही टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर उसलाई ट्रेडिङ र इन्भेस्टमेन्टको सेयर दिन्छौँ, जसको एक एकदम राम्रो आइरहेको छ। सुरु चाहिँ हामी धेरै बढेको दिनबाट गरौँ। आइतबार चाहिँ 2.5% भन्दा धेरैले मार्केट बढेको थियो, एकदम राम्रो उत्साह पनि थियो, भल्युम पनि त्यही रूपले बढेको थियो होइन। त्यो आइतबार चाहिँ त्यस्तो धेरै उत्साह आउनु, त्यति धेरै अङ्कले बढ्नुपर्ने कारण चाहिँ के आइपर्यो अहिले बिचमा?
आइतबारको दिन मार्केट बढ्नु र भोल्युमसँगै चाहिँ मार्केट बढ्नु चाहिँ त्यो आइतबारको दिनलाई मात्र भन्दा पनि त्योभन्दा अघिल्लो हप्ता भनौँ न होइन, अहिलेको हप्ताभन्दा अघिल्लो हप्ता नै मौद्रिक नीतिको समीक्षाको जुन कुरा चलिरहेको थियो त्यही बेलामा नै त्यो हप्तामा नि पर्टिकुलरली हरेक दिन चाहिँ 9-10 अर्ब प्लस नै भोल्युम आइरहेको थियो होइन। अनि त्यसले चाहिँ सरासर मौद्रिक नीति पोजिटिभ आउनु लागिरहेछ भन्ने कुराहरू नै इङ्कित गरेको थियो। र अहिले जुन हाम्रो मौद्रिक नीतिमा चाहिँ जुन ब्याङ्कहरूको प्रोभिजनको लागि छुट्याउनु पर्ने पैसा मा चाहिँ 0.1% घटाइदिँदाखेरि हरेक इच एन्ड एभ्री ब्याङ्कको चाहिँ अलमोस्ट भनौँ 25 करोड प्लसको चाहिँ नाफा देखिनेवाला छ भनौँ न। अब भनेको अब आउने क्वार्टरमा चाहिँ ब्याङ्कहरूले अलमोस्ट इच एन्ड एभ्री ब्याङ्कले चाहिँ 25 करोड प्लसको चाहिँ नाफा चाहिँ यही प्रोभिजनमा 0.1% हटाइदिएको कारणले गर्दाखेरि मात्रै देखाउनु पाउने चाहिँ सिस्टम बन्यो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब ब्याङ्कको रिपोर्ट अबको क्वार्टरमा त राम्रो आउनेवाला छ होइन। अहिले त अब तत्कालै हामीले अगाडि कुरा गरे जस्तै अब अलिकति नराम्रो न्युज आइरहेको थियो ब्याङ्कको होइन। अब त्यही बेलामा सेयर सस्तोमा पनि कतिले किन्नु भएको छ, अनि अब आउने क्वार्टरमा राम्रो न्युज आउँदैछ भनेपछि त त्यो कुराले गर्दाखेरि पनि अलिकति सेन्टिमेन्टलाई हिट हानेको थियो। अनि अभियसली जेनरल पब्लिकबाट हेर्ने हो भने ब्याङ्कको सेयर बढ्नु भनेको अब सबैले सोच्ने हिसाबमा ब्याङ्कको सेयर बढ्नु भनेको नेप्से बढ्नु हो र नेप्से बढ्नु भनेको ओभरअलमा इच एन्ड एभ्री स्टक नै बढ्न सक्ने सम्भावना भयो नि त। अनि त्यसले गर्दाखेरि पनि आइतबारको दिन चाहिँ एकदमै एग्रेसिभली मार्केट बढ्नु, त्यो पनि भोल्युमसँग देखिनुको रिजन चाहिँ त्यो नै हो।
अब त्यही आइतबार त्यति एकदम धेरै नै बढेर हो क्या यो? अब हिजो र आज चाहिँ मार्केट पनि घटेको छ, आज त 1.5% जति भन्दा पनि बढीले मार्केट घटेको छ। अब यो 2.5% घटेको मार्केट अब यसरी फेरि 2 दिन करेक्सन आउनुलाई अहिले हामीले स्वाभाविक रूपमा लिन मिल्छ?
अहिलेको मार्केटको घटाइलाई चाहिँ एकदम नै स्वाभाविक रूपमा नै लिन मिल्छ। तर जस्तो कि के भएको छ भन्दाखेरि हाम्रो जुन 2780देखि 2800को मेजर रेजिस्टेन्सको जोन थियो, त्यो जोनलाई चाहिँ मार्केटले मजाले ब्रेकआउट गरेर अनि त्यसपछि ग्रे लिस्टको जुन कुरा आएको थियो, नेपाल ग्रे लिस्टमा परेको त्यो कुरालाई पनि मार्केटले मजाले पचाएर अगाडि बढिसकेको छ भनेको त अब अहिले जुन 2 दिनको करेक्सन देखिएको छ त्यो चाहिँ अलिकति मस्ट अवेटेड करेक्सन नै थियो होइन। यसलाई नर्मल एज अ मार्केट बढ्दै गर्दाखेरिको बेलाको फर्स्ट फेजको करेक्सनको रूपमा चाहिँ लिन मिल्छ। यसलाई केही पनि नकारात्मक लिनुपर्ने केही पनि जरुरी छैन।
यो पछिल्लो दिनमा लगातार 9 दिन बढेको देखियो मार्केट। आइतबार चाहिँ अलि धेरै बढ्यो, अरू दिन पनि बिस्तारै बिस्तारै बढिरहेको थियो। अब आज 2 दिन भयो करेक्सन आएको। अब हामीले 9 दिन बढेकोलाई हिसाब गर्दाखेरि यो करेक्सन चाहिँ हामीले अब कति दिनसम्म वा हजुरको एउटा कति पोइन्टसम्म त्यसरी देख्न पाउँछौँ?
करेक्सनको लेभल चाहिँ जहाँसम्म मैले इस्टिमेट गरे अनुसारले चाहिँ 2860देखि 2850को जोनसम्मको रेन्जलाई चाहिँ मैले हेरेको थिएँ। अब जुन तरिकाले अहिले मार्केट भनौँ न 2600बाट बढ्दै गर्दाखेरि चाहिँ एउटा नर्मल एउटा प्यारलल च्यानल चाहिँ बनाएर गएको छ होइन। अनि प्यारलल च्यानललाई ब्रेक गरेर अहिले त्यही च्यानललाई चाहिँ रिटेस्ट गर्न आइरहेको छ भनेको इस्टिमेटेड लगभग लगभग चाहिँ 2840देखि 2850को जोन अहिले जुन लेभलमा मार्केट छ यही जोनकै हाराहारीबाट मार्केट फर्किन पर्ने अवस्था चाहिँ देखिन्छ। अलमोस्ट भनौँ न अब यो यति दिनमै फर्किन पर्छ अथवा अहिले जुन रिसेन्टली हाई बनायो त्यसलाई ब्रेक गर्नलाई चाहिँ छिटै नै ब्रेक गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन। टोटल्ली बिस्तारै बिस्तारै गरेर साइडवेज बसेर बिस्तारै बिस्तारै माथि जाँदै गर्दाखेरि त्यसरी पनि ब्रेकआउट दिन पायो अथवा एकैचोटि ब्रेकआउट पनि दिन पायो। तर लगभग लगभग 2840को लेभलभन्दा तल चाहिँ जहाँसम्म नेप्से नजाने चाहिँ अवस्था देखिन्छ अहिलेलाई।
धेरैजना ट्रेडरहरूले चाहिँ यो 2780लाई एउटा ठुलै खड्कोको रूपमा लिनुभएको थियो। अस्ति ब्रेकआउट पनि गर्यो, ब्रेकआउट गरेर अब बढेर पनि हामीले 2 दिन करेक्सन पनि देख्यौँ। अब कतिजनाले अब यो पनि अब फेक ब्रेकआउट पनि भन्न भ्याउनु भयो। अब यो 2780 तोडेर 2900 छोएर तल आउँदाखेरि के यो साँच्चै फेक ब्रेकआउट थियो कि यो सामान्य करेक्सन मात्रै हो अहिले?
यस्तो छ, यदि यो फेक ब्रेकआउट हुन्थ्यो भने हाम्रो जुन ग्रे लिस्टमा पर्दै गर्दाखेरि चाहिँ मार्केटमा जुन खालको सिचुएसन बनाएको थियो र हाम्रो मार्केटले चाहिँ त्यो ग्रे लिस्टको कुरालाई यति सजिलै पचाएको थियो, अनि यो कुराहरू हेर्दाखेरि चाहिँ यो फेक ब्रेकआउट चाहिँ होइन, मार्केटको यात्रा चाहिँ अब माथितिर नै निर्धारित भइसकेको छ। अब अलिकति केही समय लगाउँदै चाहिँ मार्केट बढ्ने हो, तर मार्केट जाने माथि नै हो भन्ने कुरा चाहिँ इङ्गित गर्छ। अहिलेको पोजिसनमा फेक ब्रेकआउट हुन्थ्यो भने चाहिँ त्यही ग्रे लिस्टकै कुराले गर्दाखेरि पनि मार्केट अहिलेको जुन लेभलमा छ त्यहाँ पनि नपुगिकन त्योभन्दा तलैबाट चाहिँ मार्केट घटिसक्नुपर्ने अवस्था चाहिँ हुन पर्थ्यो जस्तो चाहिँ लाग्छ। तर त्यो त भएन नि त। जुन तरिकाले 50 पोइन्ट 55 पोइन्ट एकैचोटि घट्दै गर्दाखेरि पनि लास्टमा नेप्से पोजिटिभमै गएर बन्द हुने र यो कुराहरूले गर्दाखेरि चाहिँ र अभियसली ब्याङ्कको रिपोर्ट राम्रो आउनेवाला छ अब क्वार्टरमा होइन भनेको त यो कुराहरू सबैले चाहिँ अब यही क्वार्टरभित्रमै नेप्सेले एउटा टार्गेट चाहिँ सेटअप गरिसक्नुपर्ने चाहिँ सिचुएसन देखिन्छ। त्यही भएर यसलाई चाहिँ फेक ब्रेकआउट को संज्ञा चाहिँ नदिएको चाहिँ राम्रो।
यो लघुवित्तहरूमा प्राइस धेरै हाई हुने एउटा कारण चाहिँ एकदम लो क्याप भएर पनि हुन्थ्यो। अहिले चाहिँ यो हाम्रो समाज लघुवित्त चाहिँ त्यसको प्राइस चाहिँ लो क्याप भएर अलि हाई थियो, तर यो चाहिँ अहिले चाहिँ ग्रामीण लघुवित्तसँग मर्जरमा जाने प्रस्ताव पनि आएको छ। अब यसले चाहिँ हामीले 3 दिन भइसक्यो नेगेटिभ सर्किट देखेको छौँ, 30% उसको प्राइस पनि घटिसक्यो। यो अब दुईवटा लघुवित्तलाई हामीले तुलना गर्दाखेरि यो मर्जरमा जाँदा कसलाई फाइदा कसलाई नोक्सान, अब यो दुईवटा जसले होल्ड गर्नुभएको छ उहाँ दुवैतर्फलाई हेर्दाखेरि के गर्न सुझाव दिनुहुन्छ अहिले?
अहिले तत्कालको अवस्थामा चाहिँ जुन तरिकाले भनौँ न प्राइस चाहिँ हाम्रो फन्डामेन्टल्ली अलिकति विक भए पनि लो क्याप भएको कारणले गर्दाखेरि समाज लघुवित्तको चाहिँ प्राइस अलिकति माथि चाहिँ देखिन्छ र हाम्रो ग्रामीण विकास लघुवित्तको क्याप अलिकति बढी छ र त्यसले गर्दाखेरि अलिकति तल्लो लेभलमा चाहिँ छ। तर अनि अब जस्तो कि यो अहिलेको पोइन्टमा चाहिँ स्वाप रेसियो के होला कसो होला भन्ने कुरा गर्दै गर्दाखेरि मार्केटको प्राइस एक्सनलाई हेरेर थोरै केही कन्सिडर चाहिँ होला, तर त्यहाँ त्यति धेरै एज एक्सपेक्टेड भनौँ न हामीले सोचे जस्तो चाहिँ स्वाप रेसियोमा धेरै भए पनि 1.5 अथवा त्यहाँभन्दा धेरै हुन सक्ने सम्भावना नभएको कारणले गर्दाखेरि पनि समाज लघुवित्तमा चाहिँ अलिकति फल देखिया हो अभियसली होइन। अब प्रस्ताव चाहिँ आएको छ होइन, अब अहिले नै पारित होला र अहिले नै होला भन्ने त छैन, तर जे होस् रिसेन्टली अब केही समयमा चाहिँ हुन्छ। तर अभियसली जस्तो कि अहिलेको पोइन्टमा जुन तरिकाले नेप्से बढिरहेको छ र नेप्सेले पोजिसन देखाइरहेछ, अब यो सिचुएसन भनेको त अभियसली सबै मार्केट नै 3200 कटेर जाने नै अवस्था बनिरहेछ भनेको त हाम्रो ग्रामीण विकास लघुवित्तको पनि प्राइस चाहिँ बढ्ने नै हो होइन। अब एक दुई दिन अलिकति फल आए पनि अब यही लेभलमा चाहिँ अलिकति रोकिन्छ, त्यो बेचेर बस्दा पनि राम्रै छ र जुन चाहिँ बढिसकेको छैन त्यतातिर चाहिँ तपाईँहरू सिफ्ट गर्दा चाहिँ राम्रो हुने सम्भावना चाहिँ देखिन्छ। तर ओभरअलमा यदि भनौँ न तपाईँले तल्लै लेभलमा किनेको छु, मैले होल्डै गर्छु, मलाई थोरै घाटा भयो भने केही हुन्न भन्ने छ भने चाहिँ अब ओभरअलमा चाहिँ मार्केट बढ्ने नै हो होइन, ग्रामीण विकास लघुवित्त पनि बढ्ने नै हो। त्यसले गर्दाखेरि चाहिँ अब होल्डै गर्छु भन्नुहुन्छ भने पनि त्यो पनि ठिकै मान्न मिल्यो।
अब हामी अलिकति सेक्टरको पनि कुरा गरौँ होइन। यो यसपालिको एकदम राम्रो बुलिस सेन्टिमेन्ट बनाएर अघि बढेको सेक्टर अदर सेक्टरमा धेरै राम्रो बढेको छ। अब यो सेक्टर चाहिँ यति धेरै बढ्नुमा चाहिँ हामीले कसरी एनालाइसिस गर्नुहुन्छ? अब यो यसको रिइन्सुरेन्सको कुरा राइटहरू पनि थियो, त्यसले गर्दा हो कि हामीले यो सेक्टरलाई एनालाइसिस कसरी गर्नुहुन्छ?
अहिले अदर सेक्टरको कुरा गर्दै गर्दाखेरि चाहिँ अदर सेक्टरले चाहिँ हाम्रो मार्केट सरासर बुल जान थालेको स्टार्टिङ फेजमा छ भन्ने कुरा चाहिँ इङ्गित गर्छ होइन। नर्मल्ली हाई क्याप स्टकहरू मध्येमै पर्छ हो, अभियसली राइटको कुराहरू आएको भएर पनि एक लेभल प्राइस बढेको हो भनेर अनुमान गर्न मिल्छ। तर जुन तरिकाले चाहिँ अहिले अरू स्क्रिप्टहरूसँग तुलना गर्दै गर्दाखेरि चाहिँ पहिला सबै लो क्यापहरू मात्रै चलिरहेको अवस्थामा अहिले चाहिँ ब्याङ्कको सेयरमा पनि अलिकति केही सुधार आउनु र अनि अहिले चाहिँ हाम्रो भनौँ न अदर्स इन्डेक्समा पनि रिइन्सुरेन्स कम्पनीहरूको चाहिँ जुन तरिकाले चाहिँ सेयर प्राइसहरू बढिरहेछ, यो हेर्दाखेरि चाहिँ सरासर नर्मल्ली यसलाई बुलको एउटा स्टार्टिङ फेज हो भनेर हामीले बुझ्न चाहिँ मिल्छ र यो अझै पनि केही लेभल माथि जान सक्ने सम्भावना अझै पनि देखिन्छ। अहिले अलमोस्ट लगभग लगभग 1100को हाराहारीमा चाहिँ एचआरएल र 1300-1400को हाराहारीमा चाहिँ एनआरआइसी छ होइन। एनआरआइसी चाहिँ अलमोस्ट भनौँ 1400 1500 गयो भने चाहिँ एक लेभल टार्गेट मिट हुने देखिन्छ भने हाम्रो एचआरएलमा चाहिँ अझै पनि त्योभन्दा पनि अझै केही लेभल माथि भनेको लगभग लगभग 1400 हाराहारीसम्मै चाहिँ गेन दिन सक्ने होइन, 1400को पोइन्टसम्मै पुग्न सक्ने सम्भावना अझै पनि जीवित नै देखिन्छ। अब यसलाई चाहिँ सरासर यो अदर सेक्टरको बढाइलाई नर्मल्ली भन्दाखेरि चाहिँ मार्केटको भनौँ एउटा 3200 ब्रेक गर्न लाग्दै गर्दाखेरिको चाहिँ पोइन्टमा चाहिँ अब भनौँ न यदि मार्केटले 3200 ब्रेक नै गर्यो भनेर तपाईँले इमेजिन गर्नुभयो भने त यो त सुरुको फेजमा रहेछ बुलको, त्यही भएर चाहिँ बढाएर रहेछ भन्ने एउटा एस्टिमेसन हुन्छ नि। यसलाई चाहिँ यसरी नै लेख्दा चाहिँ राम्रो।
यो सँगै इन्भेस्टमेन्ट सेक्टरले पनि अहिले एकदम राम्रो पर्फर्मेन्स गरिरहेको छ। अब इन्भेस्टमेन्ट सेक्टरमा फेरि हामीसँग एकदम हाई क्याप पनि छ, एकदम लो क्यापहरू पनि छ। अब यो इन्भेस्टमेन्ट सेक्टरमा अहिले सेयरहरू सिलेक्ट गर्दा चाहिँ कस्तो सेयर हेर्ने अनि यो सेक्टर नै ओभरअल कस्तो देखिन्छ अहिलेको अवस्थामा?
अहिलेको पोइन्टमा चाहिँ इन्भेस्टमेन्ट सेक्टरलाई हेर्दाखेरि अब जुन तरिकाले एनआरएन र सिएसडिसी बढिसकेको छ, अब त्यो बढिसकेको सेक्टरमा चाहिँ अलिकति भनौँ न हामी एकदमै सेफ भएर बसेको चाहिँ राम्रो, किनकि तल्लो लेभलबाट चाहिँ हामीले एक लेभल वाच गर्ने हो भने होइन, कति पर्सेन्टेज वाइज मात्र गेन हेर्ने हो भने पनि दुइटै सेयर अलमोस्ट 400 गुणा 4 गुणा चाहिँ बढिसकेको चाहिँ पोइन्टहरू देखिन्छ भनेको त अब त्यसमा किन जाने होइन, हामी चाहिँ नबढिसकेको सेक्टरमा चाहिँ जाँदा चाहिँ राम्रो होइन। भनौँ न सेक्टरै भन्दा पनि इन्भेस्टमेन्ट सेक्टरकै पनि नबढिसकेको कम्पनीहरूलाई चाहिँ हामीले फर्दर वाच गर्दा चाहिँ राम्रो होइन, तिनीहरू अलिकति बेसी बढिसकेको छ, त्यतातिर चाहिँ नजानको लागि चाहिँ म सुझाव दिन्छु।
हामीले पहिला कुरा गर्दा पनि हजुरले डेभलपमेन्ट सेक्टर चाहिँ एउटा राम्रो चार्ट प्याटर्न बनाएर माथि बढिरहेको भन्ने कुरा गर्नुभएको थियो, तर अहिले चाहिँ यो 6000को बिन्दु छ, जहिले पनि दुई पटक भइसक्यो। अब त्यहीँबाट चाहिँ सेलिङ आएर मार्केट घटिरहेको छ। अहिले पनि यो 6000बाट अलिक तल आएको छ। यो 6000 तोड्नलाई फेरि कहिले तोड्ने हो? अब जुन हजुरले चार्ट प्याटर्न कुरा गर्नुभएको थियो त्यो पनि राम्रो बनाउँदै माथि जानलाई कहिलेसम्म यो तोड्छ र यो डेभलपमेन्ट सेक्टर चाहिँ कहिले माथि जान सक्छ?
डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि चाहिँ अहिले जुन अवस्थामा चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको चार्ट प्याटर्न देखिया छ, यसमा नर्मली तपाईँले अलिकति विचार गर्नुहुन्छ भने हाई क्याप स्टकहरू भन्दा पनि लो क्याप स्टकहरू मात्रै बढाएको छ, माथि पुगेको छ होइन। अनि हाई क्याप स्टकको तपाईँले यदि प्राइस हेर्नुहुन्छ भने मार्केट 2000देखि 2200को लेभल भनौँ अथवा 2300-2400को लेभलमा हुँदाखेरि जुन रेन्जमा चाहिँ त्यो प्राइसहरू अड्डिया थियो त्यही रेन्जमा नै अहिले पनि त्यो कम्पनीहरू चाहिँ हामीले पाइरहेको छौँ भनेको अभियसली हाई क्याप त बढ्न बाँकी नै देखिन्छ होइन। भनेको लो क्याप त बढिसकेको छ, तर हाई क्याप सेक्टर, हाई क्याप स्टकहरू चाहिँ डेभलपमेन्ट ब्याङ्कको तल्लै लेभलमा छ भनेको अलिकति एउटा लेभलको सानो राइज यदि हाई क्याप स्टकहरूमा मात्रै देखिन्छ भने पनि त्यसले चाहिँ ओभरअलमा हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई चाहिँ ओभरअल नै मार्केटले भनौँ न नर्मली राम्रै तरिकाले नै पुस गर्ने चाहिँ अवस्था देखिन्छ। र अहिलेको पोइन्टमा नर्मली एउटा जुन माथिको जोनमा गएर चाहिँ बसिरहेको छ, यसमा चाहिँ तपाईँले एउटा कुरा नोटिस गर्नुहुन्छ भने सेम अलिकति फाइनेन्सको जस्तो प्याटर्न सेटअप चाहिँ देखिएको छ। फाइनेन्समा चाहिँ हो अलिकति छिटो मोमेन्टम देखिएको थियो, यसमा चाहिँ अलिकति साइडवेज बसिरहेको छ माथिको अवस्थामा, माथिकै पोइन्टमा गएर। तर ओभरअलमा हेर्ने हो भने चाहिँ यु सेप भन्नाले नर्मली राउन्डिङ बटम प्याटर्न चाहिँ बनाएको देखिन्छ र यसलाई ब्रेकआउट गरेर माथि जाने बित्तिकै चाहिँ ठ्याक्कै त्यो राउन्डिङ बटमको डेप्थ जति हुन्छ त्यही बराबर नै गेन चाहिँ माथि दिन सक्ने सम्भावना देखिएको छ। भनेको अलमोस्ट भनौँ हाई क्याप र हाई क्याप स्टकहरू पनि चाहिँ जुन लेभलमा छ त्यो प्राइसबाट केही नभए पनि 1.5 टाइम्सभन्दा धेरै गेन दिन सक्ने सम्भावित पोइन्टमा चाहिँ अहिले डेभलपमेन्ट ब्याङ्कको त्यो हाई क्याप स्टकहरू पनि देखिएको छ। भनेपछि अभियसली त्यो जुन राउन्डिङ बटम प्याटर्नको चाहिँ डेप्थ छ त्यही बराबरकै गेन चाहिँ फेरि डेभलपमेन्ट ब्याङ्क सेक्टरले चाहिँ दिने सम्भावना अब आउने दिनहरूमा देखिन्छ।
अहिले हाम्रो यो लाइफ इन्सुरेन्स सेक्टरले पनि अलि राम्रो पर्फर्म गरिरहेको छ। अब अस्ति भर्खरै हाम्रो बिमा प्राधिकरणको अध्यक्ष पनि नियुक्ति हुनुभएको थियो, त्यसले पनि सायद केही पोजिटिभ भयो होला। हजुरलाई के लाग्छ त अब यो लाइफ इन्सुरेन्स सेक्टरमा के के कारणले चाहिँ असर गरेर चाहिँ यो अहिले धेरै पछि चाहिँ राम्रो मुभ आएको?
अहिले धेरै पछि राम्रो मुभ आउन लाइफ इन्सुरेन्स नन लाइफहरूको यो कुरा गर्दै गर्दाखेरि चाहिँ भनौँ न धेरै पहिलाबाट चाहिँ मुभ आएको थिएन होइन। त्यो भनेको मार्केट त एक लेभल बढ्दै बढ्दै गइसकेको छ, 2600बाट अहिले 2800 प्लस पनि गइसक्यो होइन। अनि त्यतिसम्म हुँदै गर्दाखेरि पनि नबढिसकेको कारणले गर्दाखेरि नर्मल्ली एउटा भनौँ न पालो आएको भनेर भन्दा पनि हुन्छ होइन। बढ्न बाँकी पनि थियो है, धेरै समय भइसकेको थियो, एउटा साइडवेज प्याटर्नमा बसिरहेको थियो र जुन टाइम चाहिँ उसले साइडवेजमा चाहिँ बिताउन पर्ने थियो त्यो टाइमलाई चाहिँ अलिकति एउटा लेभलको कम्प्लिसन गरेको चाहिँ लाइफ इन्सुरेन्सको पार्टले चाहिँ देखिन्छ। भनेको अब चाहिँ अभियसली मार्केट बढ्दै गर्दाखेरिको पोइन्टमा अब लाइफ नन लाइफमा पनि मार्केट नै बढ्ने फेजमा भएको कारणले गर्दाखेरि यतातिर पनि मुभ आएको चाहिँ हो भन्न सकियो।
यो फाइनेन्स सेक्टरको पनि अलिकति कुरा गरौँ। पहिला एकदम ट्रेडरहरूलाई रुचि राख्ने क्षेत्र पनि थियो, अहिले चाहिँ एकदमै घटेर पनि एउटा लेभलमा सस्टेन भइरहेको छ, तर माथि जान चाहिँ सकिरहेको छैन। अहिले बढ्दा पनि फाइनेन्सहरू अहिले टप गेनरहरूको लिस्टमा पनि त्यति देखिन्न। यो अब फाइनेन्स सेक्टरको करेक्सन पुगेको हो कि होइन? अब पुगेको हो भने अब एउटा ट्रेडर इन्भेस्टमेन्टले यो सेक्टरमा के गर्ने त अहिले?
यदि अहिले हजुरहरू फाइनेन्स सेक्टरमा हुनुहुन्छ भने फाइनेन्सले केही समय चाहिँ लगाउन सक्छ। अभियसली यदि केही गरी मार्केट 3200 कटेर गयो भने त अब फाइनेन्स पनि बढ्छ नै अभियसली होइन, नबढ्ने भन्ने चाहिँ हुँदैन। तर पनि कस्तो भयो भन्दाखेरि एक लेभल हाम्रो मार्केट बढ्नभन्दा अगाडि नै फाइनेन्सले बढेर राम्रै गेन दिएर त्यसपछि एउटा लेभलको करेक्सनको फेज पनि पार गरिसक्यो। तर जुन टाइम चाहिँ अहिले अब मार्केटमा चाहिँ यो साइडवेज बस्न पर्ने पार्ट छ त्यो साइडवेज बस्नुपर्ने पार्ट चाहिँ अझै पुरै कम्प्लिटली ग्र्याब गरिसकेका छैन होइन। बिस्तारै बिस्तारै बढ्न चाहिँ बढिरहेछ, तर साइडवेज बस्दै बढिरहेछ। यो नै अहिलेको लागि राम्रो हो। अहिले यसरी नै बिस्तारै बिस्तारै साइडवेज बसेर मार्केट 3200 कटेर माथि जाँदै गर्दाखेरि पनि एउटा लेभल भनौँ न अहिले जुन पोइन्टमा छ त्यहाँभन्दा 200-300 पोइन्ट मात्रै माथिसम्म पुगेर अनि त्यसपछि त्यहाँबाट बढ्न थाल्छ भने ट्याक्क मार्केट 3300 3400 हाराहारी पुगेको बेलामा चाहिँ त्यो पोइन्टबाट माथि जान थालेपछि बल्ल चाहिँ फाइनेन्समा मुभ आउँछ। त्योभन्दा अगाडि तत्काल नै भनौँ मार्केटले 3200 ब्रेक गर्दाखेरिको पोइन्टमा चाहिँ फाइनेन्सले भन्दा पनि अरू नबढिसकेको सेक्टर जस्तो कि ब्याङ्किङहरूदेखि लिएर अरू स्टकहरू चाहिँ अथवा हाई क्याप स्टकहरू जुन बढाएको छैन तिनीहरूमा नै चाम आउने र अब एक लेभल 3200 नै कटेर गइसकेपछि अनि त्यसपछि चाहिँ बल्ल फाइनेन्समा पनि चाम आउने चाहिँ सम्भावना देखिन्छ। त्यही भएर तत्काल बढेन भनेर अलमोस्ट भनौँ न यदि हजुरहरूसँग होल्ड गरेर बस्नु भएको छ भनेपछि 3200को लेभल कटोस् अथवा भनौँ एक महिना डेढ महिना अझै पनि टोटल्ली मैले होल्ड गर्छु मलाई फरक पर्दैन भने चाहिँ राख्दा राम्रो। तर तत्कालै चाहिँ गेन नदिए पनि मार्केटले 3200 प्लस जान थालेपछिबाट चाहिँ फाइनेन्समा पनि केही एग्रेसिभ मुभ आउने सम्भावनाहरू देखिन्छ।
अब धेरैजनालाई यस्तै हुन्छ, पहिला फाइनेन्सबाट फाइनेन्समा जानुभयो त्यो करेक्सन आयो, फेरि अब यसबाट सिफ्ट हो, फेरि यो बढ्ला, म जुन सेक्टरमा जान्दा त्यसमा करेक्सन आउला भन्ने हुन्छ। अब यो सेयर ट्रेड इन्भेस्ट गर्दा छिटो छिटो आफ्नो सेक्टर सिफ्ट गर्ने कि जुन छ त्यही होल्ड गरेरै बस्दा चाहिँ अलि धेरै प्रफिट कमाउन सकिन्छ?
अहिलेको पोइन्टमा चाहिँ सक्दो चाहिँ तपाईँ अब कस्तो खालको ट्रेडर हुनुहुन्छ होइन, त्यसमा चाहिँ अलिकति भर पर्छ। अब एकदम सार्प हुनुहुन्छ तपाईँले अलमोस्ट भनौँ न इच एन्ड एभ्री पोइन्टमा चाहिँ तपाईँले क्यालकुलेटेड रिस्क लिएर चाहिँ राम्रो तरिकाले पनि ट्रेड गर्नुहुन्छ भने त सिफ्ट हुँदै गरेको पनि राम्रो हो, किनकि प्रफिट म्याक्सिमाइज हुन्छ। तर त्यो गर्दाखेरि चाहिँ हामी अलिकति केही पार्ट आफ्नो भनौँ न केही रिस्की पोजिसनमा पनि हुन्छौँ। त्यही भएर तपाईँ नर्मल ट्रेडर हुनुहुन्छ, त्यति धेरै ट्रेड चाहिँ गरिराख्नु भनौँ न ट्रेड चाहिँ गरिराख्नुहुन्छ तर तपाईँलाई त्यति धेरै आइडिया छैन र तपाईँलाई पनि यस्तै खालको प्रब्लम भइरहेछ, बेचेर सिफ्ट हुने बित्तिकै चाहिँ आफ्नो बढ्ने अनि आफूले किनेको चाहिँ नबढ्ने भइरहेछ भने चाहिँ तपाईँहरूलाई मैले बेस्ट सजेसन दिने भनेको चाहिँ सक्दो एउटै पर्टिकुलर स्क्रिप्टमै एट्याच भएर बस्नुभयो भने ओभरअलमा तपाईँले नेप्से बुल जाँदै गर्दाखेरिको पोइन्टमा चाहिँ राम्रो गेन लिन सक्ने सम्भावना चाहिँ हुन्छ। तर जस्तो कि के गर्नु पर्यो भन्दाखेरि एक लेभल बढिसकेपछि त्यहाँबाट निस्केर तपाईँहरूले पोजिसनल ट्रेड सेटअप लिनुभयो भने चाहिँ फाइदा हुन्छ कि। जस्तो कि अहिलेकै अवस्थामा पनि हेर्नुहुन्छ भने ब्याङ्किङ, अब मैले भनिरहेको छु ट्रेडर हुनुहुन्छ भने ब्याङ्क त छिर्न मन लाग्दैन, त्यही पनि ब्याङ्क बढिसकेको छैन, साइडवेज बसेको पनि टाइम राम्रै भइसक्यो अनि अब अहिले थर्ड वेभको स्टार्टिङ पोइन्ट भनेर देखिरहेछ भनेको अहिलेको पोइन्टमा तपाईँले सबैभन्दा राम्रो भनेको चाहिँ ब्याङ्क नै किनेर अब त्यो ब्याङ्ककै सेयरलाई चाहिँ प्लेस गरिदिनु एउटा पार्ट, अनि त्यसपछि त्यहाँबाट निस्केको थोरै केही पैसाले चाहिँ बरु अरू ट्रेड गर्नको लागि हेर्नु, त्यो चाहिँ हजुरहरूको लागि चाहिँ एकदमै राम्रो हुने देखिन्छ।
अब हजुर यो सेयर ट्रेडिङमा पनि धेरै समयबाट हुनुहुन्छ, अब अहिले क्लास कतिको क्लास पनि लिनुहुन्छ, कतिजनालाई सिकाउनु पनि भएको छ। अब हजुरले यसरी सिकाउँदै गर्दा अब ट्रेडरलाई चाहिँ धेरै प्रफिट हेर्नलाई चाहिँ कुन चाहिँ इन्डिकेटर हेरेर लगानी गर्न सुझाव दिनुहुन्छ? हजुरले आफूलाई मनपर्ने इन्डिकेटर वा अब अरू के हेर्नुहुन्छ त्यो चाहिँ के छ?
अहिलेको पोइन्टमा इन्डिकेटरहरू मध्येमा पनि राम्रो इन्डिकेसन दिन सक्ने चाहिँ दुईवटा इन्डिकेटरहरू छन्, तर त्यसलाई चाहिँ हामीले अलिकति स्पेसिफिक पोइन्टमा मात्रै वाच गऱ्यो भने चाहिँ त्यसले एकदमै राम्रो रिजल्ट दिन्छ। जस्तो कि आरएसआई र एमएसिडी नै म अलिकति बेसी युज गर्ने मध्येको त्यही नै पर्छ र त्यो मध्येमा पनि जस्तो कि आरएसआईमा बुलिस डाइभर्जेन्स र बियरिस डाइभर्जेन्सहरूलाई चाहिँ म बढी प्राथमिकता दिनु भन्छु है। म चाहिँ नर्मली एउटा तल्लो लेभलमा गएपछि किन्ने र माथि गएपछि बेच्ने मात्रै भन्दा पनि बुलिस र बियरिस डाइभर्जेन्स चाहिँ तपाईँले कतिपय पोइन्टमा ट्रेड गर्दै गर्दाखेरि कुनै पनि पर्टिकुलर स्क्रिप्टमा भेटाउनुहुन्छ भने चाहिँ त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो रिटर्न दिन सक्ने सम्भावना हुन्छ होइन। अनि अर्को भनेको चाहिँ हाम्रो एमएसिडीमा चाहिँ एउटा स्लिङ बन्छ होइन, स्लिङ भन्ने हुन्छ जुन चाहिँ जस्तो कि हाम्रो रातो र पहेँलो सरी निलो र पहेँलो लाइन जुन एमएसिडीमा बनिरहेको हुन्छ त्यसमध्येमा चाहिँ जस्तो कि यो पहेँलो लाइन हो भने चाहिँ रातो यो निलो लाइन चाहिँ माथि यसरी तल आएर अनि जस्ट टच गर्न थालेर अनि त्यसपछि चाहिँ फर्क्या हुन्छ कि त्यो तलको लाइनलाई टच गरे हुन्न, छुन्छु छुन्छु जस्तै गरेर अनि त्यसपछि फर्क्या हुन्छ होइन। अनि त्यस्तो खालको सेटअप चाहिँ प्रायः जसो चाहिँ हामीले एमएसिडीमा भेटिँदैन, तर यदि केही गरी त्यस्तो खालको सेटअप हामीले भेटिन्छ र त्यो अलमोस्ट भनौँ न जिरो लेभलकै लेभलभन्दा थोरै तल भए पनि केही फरक परेन अथवा थोरै माथि छ भने र त्यस्तो खालको सेटअप बनाएको छ भने त्यतिखेरको पोइन्टमा चाहिँ हामी अलिकति स्योर सर्ट नै भएर चाहिँ ट्रेड गर्ने पोइन्ट आउटहरू चाहिँ हामीले भेटाउन सकिन्छ। र अर्को एकदम इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ यसको लागि चाहिँ तपाईँलाई के चाहिँ स्योर हुनु पर्यो भन्दाखेरि मार्केट स्योर सर्ट बढ्ने अवस्थामा नै छ भन्ने खालको कुराहरू चाहिँ हामीलाई अलिकति स्योर सर्ट भएको बेलामै गरेको चाहिँ राम्रो भन्छु होइन। अहिलेकै पोइन्टमा पनि हेर्नुहुन्छ भने जस्तो कि मार्केटलाई निहाल्ने हो भने अहिले ग्रे लिस्टको कुरादेखि लिएर अरू दायाँ बायाँ सबै कुराहरूलाई पचाएर मार्केटले जुन तरिकाले बढिरहेछ र अहिले प्यारलल च्यानललाई चाहिँ ब्रेक गरेर जस्ट माथि चाहिँ अब करेक्सन पनि अब आज दिएर बसेको छ। अनि अहिले त अहिलेको करेन्ट सिचुएसनमा ब्याङ्कको सिचुएसनलाई हेर्दा पनि मार्केटले 3200 कट्ने सिचुएसन देखिन्छ भनेको अहिले चाहिँ बरु अलिकति रिस्क लिनको लागि चाहिँ केही पोजिटिभ सिचुएसन बन्न सक्ने सम्भावना देखिएको छ भनेको अहिलेको टाइममा चाहिँ हामीले त्यो कुराहरूलाई हेरेर ट्रेड गर्दा चाहिँ राम्रो भनेको नर्मल्ली ओभरअल मार्केट के छ होइन, अब अहिले बाहिरको सिचुएसन अनुसारले नै मार्केटलाई के भनिरहेको छ होइन। मार्केट ओभरअलमा चाहिँ तपाईँले सबै कुराहरू मौद्रिक नीतिदेखि लिएर ब्याङ्कको रिपोर्टको कुरादेखि लिएर ग्रे लिस्टको कुरादेखि लिएर होइन, अब यो सबै कुराहरूलाई निहाल्दाखेरि चाहिँ हामीले त मार्केट पोजिटिभ नै देखिया छ नि त भनेको यो टाइममा बल्ल पोजिटिभ नै भएको बेलामा बल्ल त्यो डाइभर्जेन्स र अनि त्यो सिलिङहरू यदि कुनै हामीले पर्टिकुलर स्क्रिप्टमा भेटिन्छ र देखिन्छ भने चाहिँ त्यो खालको तरिकाबाट चाहिँ ट्रेड गर्दा राम्रो होइन अभियसली पनि। अनि अर्को भनेको चाहिँ जस्तो कि नर्मली तपाईँले भनौँ न मैले सिएचडिसी र एनआरएनकै अलिकति केही कुरा गरिदिन्छु, त्यो पर्टिकुलर दुईवटा स्क्रिप्टमा मार्केट तल्लो लेभलबाट बढ्दै गर्दाखेरिको स्टार्टिङ फेजमा हेर्नुहुन्छ भने त्यो पोइन्टमा चाहिँ भोल्युम एकदमै एग्रेसिभली बढाएको छ। भोल्युम धेरै आउनमा चाहिँ दुई तिनवटा रिजन हुन्छ। एउटा चाहिँ हुन्छ कि त पोजिटिभ न्युज आइराख्न लागेको हुन पर्यो होइन, भनौँ बोनस अथवा केहीको कुराले गर्दाखेरि। अनि अर्को भनेको चाहिँ जस्तो कि भनौँ न बोनस अथवा केही कुराले गर्दाखेरि चाहिँ आएर पोजिटिभ न्युज आएर चाहिँ त्यतिखेर भोल्युम आएछ भने चाहिँ त्यसलाई चाहिँ पोजिटिभ लिन मिलेन। तर जस्तो कि केही पनि न्युज नआइरहेकै बेलामा नर्मल कन्डिसनमा केही पनि एक्स्ट्रा कुराहरू छैन र त्यो पोइन्टमा चाहिँ त्यो कुनै पर्टिकुलर स्क्रिप्टमा एकदमै एग्रेसिभली भोल्युम चाहिँ एक हप्ताको हाराहारीमा आइरहेछ भने चाहिँ त्यो पर्टिकुलर स्क्रिप्टलाई चाहिँ राम्ररी वाच गर्दा राम्रो, किनकि त्यो भनेको सरासर केही लेभलमा चाहिँ कोही भनौँ न अलिकति हेभी अमाउन्ट अफ पैसा चाहिँ इन्जेक्ट भइरहेछ कि त्यहाँ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ भनेको यस्तो यस्तो कुराहरूलाई पनि हामीले चाहिँ ट्रेडिङ गर्दै गर्दाखेरि चाहिँ वाच गर्नु पर्यो।
र अन्तिममा म हजुरलाई सोध्न चाहेँ, अब मार्केट अलिकति घट्ने बढ्ने भइरहन्छ, तर आगामी दिनहरू आगामी हप्ताहरूमा चाहिँ हामीले कस्तो मार्केट देख्न पाउँछौँ?
अहिलेको पोजिसन अनुसारले ओके हामीले अब अगाडि कुरा गरे अनुसारले नै सबै चाहिँ सिचुएसनहरू चाहिँ एकै पोइन्टमा गएर पोइन्ट आउट भइरहेछ र नर्मल्ली हामीले चाहिँ अलिकति फरक तरिकाले सोचिन्छ। जस्तो कि जेनरल पब्लिकमा चाहिँ के हुन्छ भन्दाखेरि रिपोर्ट राम्रो आउँदाखेरि चाहिँ बल्ल हामी किन्नलाई दौडिन्छौँ होइन, त्यो चाहिँ कुरा अलिकति मिल्या छैन कि खासमा। हामीले नर्मल्ली के गर्नु पऱ्यो भन्दा नराम्रो न्युज आएको बेलामा किन्ने र रिपोर्ट राम्रो आएको बेलामा बेच्ने चाहिँ गर्नु पऱ्यो। त्यो गऱ्यो भने बढी प्रोफिटेबल हुन्छौँ हामी होइन। अब भनौँ चैतको पार्टमा चाहिँ हाम्रो ब्याङ्कको रिपोर्टहरू राम्रो आउने अवस्था देखिएको छ भनेको अहिलेबाट किनेर बसियो भने त रिपोर्ट राम्रो आउँदै गर्दाखेरि त त्यतिखेर पनि बेच्न सकिन्छ नि त। भनेको ओभरअल हेर्नु हो भने मार्केट एकदम पोजिटिभ नै देखिन्छ। अहिले यदि केही गरी मार्केटमा छिरिराख्नु भएको छ, ब्याङ्कको सेयरहरू पनि किनेर राख्नु भएको छ र केही फ्रस्ट्रेट हुनु भएको छ भने चाहिँ सक्दो यो सेक्टरबाट सिफ्ट नआउनु होला होइन। जुन सेक्टर तपाईँले भन्यो, मैले ब्याङ्ककै कुरा गरेँ, ब्याङ्किङ सेक्टरले नै तपाईँलाई एउटा लेभलको चाहिँ राम्रै गेन दिन सक्ने सम्भावना चाहिँ भनौँ अलिकति जीवित नै छ अझै पनि होइन। अब जस्तो कि तपाईँहरू 4-5 वर्षदेखिबाट पनि होल्डिङ गरेर बसिराख्नु भएको पनि छ कतिजना होइन। अनि अहिलेको अवस्थामा चाहिँ जुन तरिकाको मार्केट सेटअप देखिएको छ, मार्केट पोजिटिभ नै हुने र मार्केट बढेर नै जाने कुरा चाहिँ देखिएको छ। त्यही भएर सक्दो 1-2 हप्तादेखि 2-3 हप्ता मार्केटलाई वाच गर्नु, निहाल्नु राम्ररी, मार्केटलाई अहिलेको पोइन्टमा चाहिँ नछोड्नु होला। मार्केटले राम्रै गेन दिन सक्ने सम्भावना छ। यो पछिल्लो 4 वर्ष तपाईँले होल्ड गरेर बस्नु भएको छ, सक्दो अझै 1-1.5 महिना हाराहारी चाहिँ होल्ड नै गर्नु होला भन्ने सुझाव चाहिँ दिन्छु म चाहिँ। मार्केट ओभरअलमा चाहिँ पोजिटिभ नै छ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न सहज भयो होला। आज पनि आउनुभयो, आफ्नो विचार राखिदिनु भयो, मेरो प्रश्नको उत्तर दिनुभयो। म सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म चाहन्छौँ। तबसम्मको लागि जय शम्भु।